यहाँ त हेर्नुहोस्, काङ्ग्रेस र एमालेका धेरै नेताहरू, मलाई त लाग्छ धेरै नेताहरू साँच्चै छानबिन गर्ने हो भने अहिलेका बालवाला अलिकति महत्त्वपूर्ण मन्त्रालय सम्हालिरहेका नेताहरू चाहिँ आज जेलमा हुन्छन् कि जेलमा हुन्छन् कि जनताबाट चाहिँ यिनीहरू जनता अलिकति जाग्नु पर्यो, लाग्नु पर्यो क्या, जुनसुकै पार्टीका पनि।
दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्र निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीका निवर्तमान उपाध्यक्ष समेत हुनुहुन्छ। लामो समय विद्यार्थी आन्दोलनमा उहाँको अनुभव छ। युवा नेता इन्द्र भुसाल हुनुहुन्छ हामीसँग। उहाँसँग रहेर विशेष गरी हिजो मङ्सिर 16 गते मात्रै उपनिर्वाचन भएको छ। 44वटा स्थानमा मुलुकभर रिक्त रहेका स्थानहरूमा चाहिँ उपनिर्वाचन सम्पन्न भएको छ र अहिलेसम्मको हामी अन्तर्वार्ता गर्दै गर्दाको समयसम्म आइपुग्दा केही स्थानहरूको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ भने केहीमा अहिले मतगणना जारी रहेको अवस्था छ। विशेष गरी यो निर्वाचनलाई अलिकति महत्त्वपूर्ण ढङ्गले सबै राजनीतिक दलहरूले लिइरहेको अवस्था छ। एकातिर अहिले प्रतिपक्षमा रहेको नेकपा माओवादी केन्द्र जुन सरकारबाट बाहिरिसके पश्चात एउटा जनमत र जनताले विश्वास गर्छन् कि जनमत बढ्छन् कि भनेर आकलन गरिरहेको अवस्था छ। अहिलेसम्मको मत परिणामले केही तथ्यहरू पुष्टि पनि गर्दै आएको छ। विगतको भन्दा जनमत राम्रो देखिएको अवस्था छ माओवादी केन्द्रतर्फ भने। उतातर्फ अहिले सरकारमा रहेको दुई ठुला राजनीतिक दलहरू कङ्ग्रेस र एमाले यति बेला मुलुकमा सरकारको नेतृत्व गरिरहेका छन्। कङ्ग्रेसले कतिपय ठाउँहरू गुमाउनु परेको अवस्था छ र यो निर्वाचनबाट सबैभन्दा बढी आकलनकै हिसाबले चाहिँ कङ्ग्रेसलाई अलिकति घाटा हुन्छ कि भनेर पनि आकलन गरिरहेको छ। एमाले यति बेला विगतमा जितेका स्थानहरूभन्दा बढाउने अवस्था देखिरहेको छ। विशेष गरी यो निर्वाचन लक्षित कुराकानी र अहिले विशेष गरी विद्यार्थी सङ्गठन, विद्यार्थी आन्दोलनको औचित्यमाथि पनि प्रश्न यताकता उठिरहेका छन्। विद्यार्थी सङ्गठन विद्यार्थीका हितका लागि हुनुपर्थ्यो वास्तवमा यी सङ्गठनका उद्देश्यहरू, तर पछिल्लो समय आफ्नो माओपार्टी सरकारमा हुँदा सरकारमा भएका केही काम कारबाहीको प्रचार र विशेष गरी कहीँ गल्ती कमी कमजोरी हुँदा त्यसको ढाकछोपतर्फ विद्यार्थी आन्दोलन केन्द्रित भएको छ र प्रतिपक्षमा हुँदा आन्दोलनमा केन्द्रित भएको छ विद्यार्थी आन्दोलन। वास्तवमै यतातर्फ चाहिँ विद्यार्थी आन्दोलनको औचित्यमाथि प्रश्न उठेको हो त? लगायत मुलुकको समसामयिक विषयमा रहेर उहाँसँग संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ इन्द्र भुसाल। स्वागत छ यहाँलाई सर।
नमस्कार जनार्दन सर।
अब हामी यति बेला चाहिँ यहाँ बोलिरहँदा अहिले उपनिर्वाचनको करिब केही ठाउँहरूको मत परिणाम सार्वजनिक भएको छ, अन्तिम मत परिणाम पनि आइसकेको छ। यो मत परिणामलाई चाहिँ यहाँले व्यक्तिगत रूपमा अब पार्टीगत रूपमा चाहिँ हेर्ने हो भने कसरी विश्लेषण गर्नुहुन्छ सटिकमा?
अहिलेको जनमत अब जनताले आफ्नो मताधिकार प्रयोग गर्नुभएको छ। जुन जनमत आएको छ यो जनमत केही हिजोको भन्दा तपाईँको अलिकति परिवर्तन चाहे जस्तो, अहिले अलिकति सुशासन चाहे जस्तो र भ्रष्टाचारलाई चाहिँ अलिकति इन्कार गरे जस्तो अनुभूति मलाई भएको छ। भले हाम्रा केही ठाउँहरू त हामीले जितिरहेका केही ठाउँहरू त तपाईँको चाहिँ अलिकति अन्य पार्टीहरूले जित्नुभएको छ, तर हामीले नजितेका ठाउँहरू, हामीले नसोचेका ठाउँमा राम्रो भएको छ, तर अलिकति केही ठाउँहरूमा हाम्रो अलिकति गुमेको अवस्था छ। र मलाई समग्रमा हेर्दाखेरि जनताले अलिकति अझै पनि जसरी चाहिँ अहिले जनमतको प्रयोग गर्नुपर्थ्यो त्यो गरेको चाहिँ पाइएको छैन, तर सुधार भएको छ।
अब यहाँलाई अलिकति यो विगतका मत परिणामहरूले पनि यो तथ्य पुष्टि गर्दै आएको छ। माओवादी केन्द्र यहाँहरूको पार्टी यो सहरमुखी चाहिँ जनताको विश्वास नजित्नुको कारण चाहिँ के होला? अलिकति यसो हेर्ने हो भने ग्रामीण भेगतिर, ग्रामीण क्षेत्रतिर चाहिँ यहाँहरूको जनमत अलिकति राम्रो पाइन्छ, तर यो सहरी इलाकाहरूमा चाहिँ जनमत नपाउनुका पछाडि के देख्नुहुन्छ कारण?
अब त्यस्तो सहरी इलाकामा जनमत छैन भन्ने कुरा त यो त मलाई त्यो हो जस्तो त लाग्दैन, तर पनि तपाईँले भने जस्तो सहरमा अलिक केन्द्रित हाम्रा गतिविधिहरू अब यहाँ चाहिँ हाम्रा यहाँ बनाइने कार्यक्रमलाई अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। हामी अलिकति कस्तो भने सबै पार्टी, हामी मात्रै होइन, अलिक सहरमा चाहिँ समस्या छैनन् भन्ने हामीलाई लाग्छ, तर गाउँमा भन्दा अहिले बढी समस्या सहरमा छन्। सहरका जनताका समस्यालाई मध्यनजर गरेर हाम्रा कार्यक्रम बनाउनुपर्छ। अलिकति तपाईँले भने जस्तो अब हाम्रो चाहिँ ध्यान नगएको सहरमा भन्ने होइन, हामी सहरमा सहर केन्द्रित कार्यक्रम सहरलाई फोकस गरेर हामीले चाहिँ अलिकति कार्यक्रम तय गर्नुपर्छ र अन्य पार्टीले चाहिँ जो अहिले सामाजिक सञ्जालहरूको प्रयोग गरेर भ्रम सिर्जना गरेर तपाईँको चाहिँ सहरका जनतालाई अलिकति भनौँ न सूचनाको क्षेत्रमा त गाउँ ग्रामीण क्षेत्रका जनताभन्दा त सहरका जनता चाहिँ अलिकति पहुँचमा हुनुहुन्छ नि त। त्यो पहुँचमा भएका जनतालाई चाहिँ अन्य पार्टीका नेताहरूले भ्रम सिर्जना गर्ने, तर हामीले प्रविधिको राम्रोसँग प्रयोग गर्न नसकेको र हामीले गरेका काम र गर्न खोजेका कामको विषयमा जनतालाई सुसूचित गर्न नसकेको कारणले गर्दा सहरमा अलिकति कमजोर जस्तो देखिएको।
अब अहिले देशभरिको उपनिर्वाचन अब यो 44वटै ठाउँहरूमा भए तापनि सबै राजनीतिक दलहरूको अब विशेष त ध्यान किर्तिपुरमा चाहिँ थियो। किर्तिपुर नगरपालिकाको मेयर पदमा यहाँहरू पनि अलिकति बढी केन्द्रित त्यता हुनुहुन्थ्यो। यो अहिलेसम्मकै अब मतगणना जारी छ, अहिलेसम्मको अवस्थामा पनि यसो हेर्दा चाहिँ कङ्ग्रेसले चाहिँ अहिले अग्रता कायम गरिरहेको अवस्थामा अब कङ्ग्रेसका नेताहरूका केही सार्वजनिक अभिव्यक्तिहरू पनि आएका छन्। यसो हेर्दा भिजन हुने नेता चाहिँ रोज्दा रहेछन् किर्तिपुरका जनताले भन्ने देखाउँछ कि तथ्यले?
होइन, भिजन त कसरी भन्ने र आजभन्दा योभन्दा अगाडि पनि काङ्ग्रेसकै नेतृत्वमा त्यहाँ काङ्ग्रेसकै मेयर हुनुहुन्थ्यो। यो कार्यक्रम त त्यति बेर लागू गर्न सक्नुहुन्थ्यो नि। अहिले अब चाहिँ त्यहाँ अन्य पार्टीका भन्दा नि नेपाली काङ्ग्रेसका महामन्त्रीले जो चाहिँ अभिव्यक्ति दिनुभयो नि, यो अलिकति उहाँले त्यो जिम्मेवारपूर्ण ठाउँमा बसेर त्यही नै सरकारको कोअर्डिनेसन गभर्मेन्टको एउटा पार्टी, महत्त्वपूर्ण पार्टीको नेताले गएर एउटा भ्रम सिर्जना गर्ने र जनता पनि त्यतातिर लाग्ने, यो ठिक होइन।
तर त्यो सम्भव छैन त
सम्भव अब सम्भव भनेको अहिले हेर्नुहोस् न, अहिले सामान्य अहिले तपाईँ जनार्दनजी, तपाईँ अहिले भन्नु न, तपाईँ जर्नलिजम पढेर आएर तपाईँले आफ्नो क्षमता अनुसारको काम पाउनु भएको छैन।
अहिलेको यो प्रविधिको युगमा।
IT पढेका विद्यार्थीले तपाईँको डकुमेन्ट्स लिएर एकजना चाहिँ रोजगारको लागि आह्वान गरौँ भने सयौँ चाहिँ बेरोजगार युवाहरू जम्मा भएका छन्। ती बेरोजगार क्षमता भएका युवाहरूलाई चाहिँ काम दिने हो नि, सपना बाँड्ने होइन क्या, त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्ने हो। सरकारमा हुँदा त कार्यान्वयन गर्ने हो नि त। अब चाहिँ हिजो जस्तो अब चाहिँ मलाई जहाँसम्म लाग्छ तपाईँले भने जस्तो अब किर्तिपुरको भर्खर सुरुवात भएको छ मतगणना होइन। अब एक दुईवटा तपाईँको चाहिँ वडाको मतगणना सकिन लागेको छ, यसलाई नै अन्तिम नतिजा भन्न मिल्दैन। मलाई लाग्छ अन्तिम नतिजा आउँदासम्म त्यहाँका जनताले डाक्टर शिवशरण महर्जन जो चाहिँ प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ, त्यहाँ समाजका हरेक क्षेत्रमा उहाँले काम गर्नुभएको छ, चाहिँ उहाँलाई चुन्नुहुन्छ भन्ने मलाई विश्वास छ। तर मत जनताको अभिमत प्रयोग भइसकेको छ, अब त्यो चाहिँ बाकसभित्र छ, त्यो बाकसभित्र भएको कुरालाई अब सार्वजनिक गर्ने बाहेक अरू केही छैन। तर पनि अहिले फेरि पनि जनताले तिनै पार्टीहरू जो चाहिँ अब यो सरकार निर्माणकै कुरा हेर्नुहोस् न, यो सरकार निर्माण त्यहाँ गएर सपना बाँड्ने नेता हिजो चाहिँ यही पार्टीका नेता शीर्षस्थ नेताको विरोध गर्दै गर्दै आएका नेता होइन र उनी त हिजो नै भ्रम छरिरहेका रहेछन्। काङ्ग्रेसका चाहिँ शीर्षस्थ नेताभन्दा चाहिँ अलिकति क्रान्तिकारी, अलिकति ऊर्जाशील र भोलिको दिनमा केही गर्छन् जस्तो थियो। तर हिजो सरकार निर्माण, अहिलेको सरकार निर्माणको नायके जो बेचैन झालाई समात्यो नि, त्यस पछाडि आर्जु देउपालाई समातिने डरले चाहिँ सरकार निर्माण भयो होइन। उहाँ त असल देवर बन्नुभएको छ कि एउटा कुशल लिडर बन्नुहुन्छ भन्ने जनताको सपना थियो। किर्तिपुरमा हेर्दा त मलाई त म त छक्क परेँ। हेर्नुहोस्, गगन
तर उहाँलाई नै जनताले पनि विश्वास गरेका छन्, पार्टीभित्र पनि उहाँको चाहिँ अब जितेर निर्वाचित महामन्त्री भनेपछि उहाँलाई त विश्वास गरेका छन् नि त जनताले।
आन्तरिक पार्टीमा विश्वास गर्ने भएका मध्ये राम्रो छान्ने, त्यहाँ भएकामा अन्य समाजका अन्य भनौँ न नागरिकदेखि लिएर अन्य पार्टीले नै एउटा आशा राखेको नेतृत्व थियो नि त। अब त प्रश्न हुनुहुन्छ होला, उहाँका पटक पटकका अभिव्यक्ति हेर्नुहोस्, वृद्धहरूलाई वृद्ध भत्ताको कुरा, युवाहरूलाई चाहिँ मोबाइलको कुरा हेर्नुहोस् त, उहाँले बाँडेका सपना। क्षेत्र नम्बर 4 मा जानुहोस्, अब त्यहाँका जनताले त हाम्रो मान्य हरायो भनेर सूचना निकाल्न बेर छैन। मान्य भएको अनुभूति गगन थापाको क्षेत्र नम्बर 4 मा हेर्नुहोस् न, त्यहाँ चाहिँ स्वास्थ्यका क्षेत्रमा हेर्नुहोस् समस्या छन्, शिक्षाका क्षेत्रमा समस्या छ।
गगन थापालाई।
एउटा मान्यले नीति निर्माण त गर्ने हो, मान्यको दायित्व भनेको समग्र विकासको कुरा नि हो नि त। त्यहाँ हेर्नुहोस् बाटोघाटो, तपाईँ कहीँ ग्रामीण क्षेत्रमा गइरहेको अनुभूति हुन्छ। त्यो ओम हस्पिटल अहिले त पटक पटक हामीले नि खबरदारी गऱ्यौँ, ओम हस्पिटल पछाडिको बाटो हेर्नुहोस्, कुनै गाउँको विकट ठाउँमा गए जस्तो तपाईँलाई अनुभूति हुन्छ। त्यसर्थ म के भन्छु भने पार्टीका जिम्मेवार नेता नेपाली काङ्ग्रेस या एमालेकाले भ्रम सिर्जना गरे भनेर आरोप लगाउँदै गर्दा हामीले नि त्यो गर्न हुँदैन। हामी जिम्मेवारपूर्ण जनताका समस्या समाधान गर्नेतिर जानुपर्छ।
तर गगन थापाप्रति यहाँहरूको आक्रोश बढी किन पनि होला भने उहाँले एउटा अभिव्यक्ति दिनुभएको छ, माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ प्रत्येक दिन जसो चाहिँ नेपाली कङ्ग्रेसलाई गुहारी राख्नु भएको छ, प्रधानमन्त्री बनिदिनु पर्यो भनेर भन्दाखेरि यो आक्रोश यहाँ यतातिर पोख्न खोज्नु भएको कि यहाँ हेर्नुहोस् त कस्तो छटपटाहट माओवादी केन्द्रलाई सरकारबाट बाहिरिएको, कति पीडा।
प्रचण्ड हाम्रो पार्टी नै यहाँलाई हिजोको इतिहासदेखि अहिलेसम्म हेर्नुहोस्, सरकार चाहिँ स्वतःस्फूर्त सहमति अनुसार हस्तान्तरण गर्ने नेता कोही छ भने प्रचण्ड हो। प्रचण्ड हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले गर्दै नगरेको कुरालाई भ्रम सिर्जना गर्ने उद्देश्यले होइन। गगन थापाको त अहिले रोल हेर्नुहोस् न सर, यो सरकारको एउटा हिस्सेदार त हो नि त, पार्टीको महामन्त्री जस्तो मान्छे, यो सरकारले के राम्रो काम गर्यो तपाईँ भन्नुहोस् त, एउटा काम भन्नुहोस् त।
तर हेर्नुहोस् न, मुलुकमा चाहिँ आर्थिक तन्त्रको कुरा गर्ने हो भने, अर्थतन्त्रको कुरा गर्ने हो भने चाहिँ आर्थिक वृद्धि दर कायम भइराखेको छ। अहिले सेयर बजारको कुरा हेर्नुहोस्, अहिले सरकारले चाहिँ राम्रा कामहरू गरेर स्वास्थ्यमा हेर्नुहोस्, स्वास्थ्यमा पनि काम गरिरहेको छ।
के
गरेको कामलाई त गरेको भन्नु पऱ्यो नि यहाँहरू प्रतिपक्षमा आउँदा पनि।
नै आर्थिक वृद्धि दर त हाम्रो पार्टीका अध्यक्ष प्रधानमन्त्री हुँदै आर्थिक वृद्धि दरको एउटा चाहिँ ऊ दिशातिर मुलुक गइसकेको थियो।
अब भ्रष्टाचार अन्त्य गर्ने, सुशासन गर्ने कुरा चाहिँ मन्त्री बहालवाला मन्त्रीहरूलाई ल्याएर कारवाही गरेर चाहिँ जेलसम्म कानुनी दायरामा चाहिँ ल्याएकै छ।
अब हेर्नुहोस्, विदेश जान चाहनेलाई जेलमा, जसले मानव तस्करी गरिरहेको छ उसलाई चाहिँ मुद्दै नलाग्ने खालको।
भनेपछि अब सरकारले के गर्ने? यहाँहरूले त सघाउनु पर्ने हो नि त।
हेर्नुहोस् न सरकारले कस्ता व्यक्तिलाई उन्मुक्ति दिइरहेको छ, कस्ता व्यक्ति छन्। यहाँ त हेर्नुहोस्, काङ्ग्रेस र एमालेका धेरै नेताहरू, मलाई त लाग्छ धेरै नेताहरू साँच्चै छानबिन गर्ने हो भने अहिलेका बालवाला अलिकति महत्त्वपूर्ण मन्त्रालय सम्हालिरहेका नेताहरू चाहिँ आज जेलमा हुन्छन् कि जेलमा हुन्छन् कि जनताबाट चाहिँ यिनीहरू जनता अलिकति जाग्नु पर्यो, लाग्नु पर्यो क्या, जुनसुकै पार्टीका पनि।
यहाँहरू सरकारमा 18-18 महिना यहाँहरूकै पार्टीले नेतृत्व गरिरहँदा यहाँहरू के सुतेर बसिराख्नु भएको थियो?
तपाईँ भन्नु नै, हाम्रो सरकार जनार्दनजी तपाईँ एकदम निष्पक्ष भएर हेर्नु भने त हाम्रो सरकारले काम गरेको छ नि। हामी होइन विश्वविद्यालयमा हामीले पटक पटक उठाएका थियौँ, विश्वविद्यालय खुल्ला प्रतिस्पर्धाबाट भिसीहरू ल्याउनुपर्छ, पदाधिकारी ल्याउनुपर्छ। हामीले उठाइरहेका थियौँ, हामीले भन्यौँ, हाम्रो पार्टीका अध्यक्ष प्रधानमन्त्री भएका बेलामा हामीले भन्यौँ उहाँले खुल्ला प्रतिस्पर्धाबाट चाहिँ त्रिभुवन विश्वविद्यालयको भिसी ल्याउनु पर्यो। सकिँदो रहेछ नि त राम्रो काम गर्न। भिसीले हामी एउटा परीक्षा दिएर अर्को परीक्षा दिँदै गर्दा वर्षौँसम्म कुर्थ्यौँ, त्यो अर्को परीक्षा दिने समयसम्म रिजल्ट आउँदैन थियो। तर हामीले ल्याएको भिसी जो त्रिभुवन विश्वविद्यालयको भिसी हुनुहुन्छ उहाँले चाहिँ 10 दिनमा तपाईँको रिजल्ट दिनुभयो। केही सुधारका कार्यक्रम ल्याउनु भएको थियो, त्यो कार्यक्रम लागू हुन प्रधानमन्त्रीले दिनु भएन। आर्थिक क्षेत्रमा हेर्नु न, 18 घन्टासम्म लोड सेटिङ हुन्थ्यो होइन, 18 घन्टासम्म लोड सेटिङ हुन्थ्यो। हाम्रै पार्टीका अध्यक्ष प्रधानमन्त्री भएको बेलामा कुलमानलाई ल्याइयो होइन, लोड सेटिङको अन्त्य भयो।
तर लोड सेडिङको विषयमा योगेश भट्टराईको यहाँहरूले अभिव्यक्ति सुन्नुभयो होला नि, प्रधानमन्त्री केपी शर्मा ओली हुँदा ल्याएको अवधारणा हो त्यो। अन्त्यमा
यो योगेश भट्टराईको होइन के, म त अचम्म लाग्छ जनता कति, जनता अब सचेत हुनुपर्छ। नेताले जे भन्यो त्यो हो कि होइन भन्ने कुरा त्यो आधारसहित बोल्नु पर्यो नि। सरकारको नेतृत्व गरेको महामन्त्री जस्तो शङ्कर पोखरेलले जो अभिव्यक्ति दिनुभयो यो तपाईँ भन्न सक्नुहुन्छ? प्रधानमन्त्री त्यति बेर चाहिँ हाम्रो पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो हाम्रो पार्टी अध्यक्ष, ऊर्जा मन्त्री जनार्दन शर्मा त्यति बेर चाहिँ कुलमान घिसिङलाई ल्याइयो, 18 घन्टासम्म लोड सेटिङ हुन्थ्यो, लोड सेटिङको अन्त्य भयो।
जनार्दन शर्मा हुनुहुन्थ्यो।
अहिले त कुलमान घिसिङले अर्को कार्यक्रम, हाम्रै कार्यक्रम हो त्यो, अब चाहिँ बत्ती मुक्त मुलुक बनाउन, जस्तै हाम्रा चाहिँ देशका धेरै कुना कुना ठाउँमा चाहिँ बत्ती पुगेको छैन नि,
अहिले पनि सोलरबाट चाहिँ अहिले बत्ती बालिरहेको अवस्था छ कतिपय ग्रामीण क्षेत्रहरूमा।
हो त्यो कार्यक्रम बनिरहेको थियो। त्यस्ता मान्छे जसको कारणले गर्दा आर्थिक आम्दानी भइरहेको छ, आर्थिक वृद्धि दर भइरहेको छ, हामीले विदेशमा चाहिँ विद्युत बिक्री गरिरहेका छौँ, उहाँलाई नै तपाईँको चाहिँ आक्रमण गर्ने, राम्रा मान्छेमाथि नै आक्रमण गर्ने, म त भन्न चाहन्छु त्यस्ता राम्रा मान्छे ल्याउनुहोस्। तपाईँले ल्याएका राम्रा मान्छेलाई नेपाल कम्युनिस्ट पार्टी माओवादीले सहयोग र साथ दिन्छ, जो खराब मान्छे छन् तिनीहरूको विरोधमा चाहिँ खबरदारी गर्छ।
तर यो चाहिँ जस्तो यी राजनीतिक मुद्दाहरू अब गरेका कामहरूको त जसको कुरै छाडिदिनुहोस्, यसो हेर्दा राजनीतिक इतिहासहरू पनि पछिल्लो समयका अभिव्यक्तिहरू सबै राजनीतिक दलहरूका नेताहरूको अभिव्यक्तिले एउटा राजनीतिक दलले गरेको आन्दोलन सङ्घर्ष इतिहासहरूलाई चाहिँ अर्को राजनीतिक दलहरूले अस्तित्व चाहिँ नस्वीकार्ने परिपाटी आयो। यसको मूल जरो चाहिँ कहाँनिर हो? यो अस्तित्व चाहिँ किन नस्वीकारिरहेको होला राजनीतिक दलहरूले? कतै संस्कार बिर्से कि?
होइन, हामी अब नेपाल कम्युनिस्ट पार्टी माओवादीको इतिहासदेखि अहिलेसम्म हेर्दाखेरि तपाईँ आफै, तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले नै बुझ्न सक्नुहुन्छ होइन, माओवादी केन्द्रले अरूले गरेको राम्रो कामलाई निरन्तरता दिनुपर्छ। हिजो हामीले गरेनौँ भने अब दिनुपर्छ। राम्रो काम भनेको कसले गर्यो भन्ने होइन, कसको पालामा भयो भन्ने होइन, त त्यो राम्रो कामलाई निरन्तरता दिँदै गर्दा के बिग्रिन्छ भन्नुहोस् त। आज कुलमानले नियमित रूपमा चाहिँ काम गर्न पाउँदै गर्दा, विभिन्न खाले तनाव नदिँदै गर्दा त उसले अझ राम्रो रिजल्ट निकाल्न सक्छन् होला नि।
हामी इमान्दार नहुने। आज चाहिँ प्रचण्डले ल्याएको मान्छे भनेर कुलमानलाई आक्रमण गर्ने, त्रिभुवन विश्वविद्यालयको भिसीलाई आक्रमण गर्ने, उसको नीति कार्यक्रम चाहिँ लागू गर्न नदिने, यी प्रधानमन्त्रीको अरू काम के छ ल भन्नुहोस् न। म तपाईँलाई प्रश्न गर्न चाहन्छु, केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री भइसकेपछि देशमा एउटा राम्रो काम के भएको छ तपाईँ भन्नुहोस् न। एउटा चाहिँ तपाईँले अलिकति उहाँलाई प्रश्न गर्नुभयो भने तपाईँमाथि खनिने, यस्तो हुन्छ देशको अभिभावक। आज चाहिँ विभिन्न ठाउँमा चाहिँ हेर्नुहोस्, म आज सरकार बाहिर रहेर नि देशमा ठुलो भयावह बाढी गयो, बाढीको बेला प्रधानमन्त्री विदेश भ्रमणमा हुनुहुन्छ, उहाँ चाहिँ विदेश भ्रमण छोटियाएर फर्किनुपर्ने, उहाँ देखिनु भएन। तर हाम्रो पार्टी श्रद्धेय अध्यक्ष सबै ठाउँ गएर त्यहाँका जनताका समस्या बुझेर पार्टीको तर्फबाट हामीले युवा विद्यार्थीले के गर्न सकिन्छ।
त्यति बेला यहाँहरूले गरेका कुराहरू पनि सराहनीय छन्। एउटा यहाँको तस्बिर पनि भाइरल भएको थियो, एकदम सामाजिक सञ्जालमा जताततै देखेको थियो। त्यति बेला चाहिँ कसरी पुग्नु भएको थियो, त्यति बेलाको अलिकति अनुभव चाहिँ गरौँ न आजन्मलाई,
अब त्यति बेला यस्तो हो, म सङ्गठनको सम्मेलनको हाम्रो सम्मेलन चलिरहेको थियो, पानी आयो जताततै बाढी होइन, सरकारले देख्ने ठाउँमा मलाई बचाऊ बचाऊ भन्दै गर्दा बचाउन सकेन सरकारले होइन, सरकारको मन्त्रालयभन्दा धेरै टाढा थिएन, त्यो कुराले एकदम छोयो।
त्यति बेलाको परिस्थिति।
अब म सम्मेलनतिर गएर म सङ्गठनको अध्यक्ष बन्ने नबन्ने कुरा ठुलो कुरो होइन, जनतालाई गाह्रो परिरहेको छ, त्यहाँ गएर म उद्धार गर्न सकिनँ, जनतालाई साथ सहयोग गर्न सकिनँ भने भोलि यो सङ्गठनको अध्यक्ष या पार्टीको नेता भएर नि कुनै अर्थ हुँदैन भन्ने मलाई महसुस भयो। यो बेला मैले भोलि म सम्मेलनमा अध्यक्षको लागि मतको कुरा रहेन, म त्यहाँदेखि मत प्राप्त गरेर नि जनताकै सेवा गर्ने भएको कारणले गर्दा म चाहिँ थापाथली गएर हाम्रो टोली लिएर, अखिल क्रान्तिकारीको टोली लिएर चाहिँ थापाथली गएर त्यहाँका जनताहरूलाई उद्धार गरियो र चाहिँ अब अप्ठ्यारोमा परेका जनतालाई सहयोग गर्ने, अप्ठ्यारोमा परेका जनतालाई साथ दिने र आफूले सकेको सकेसम्म राम्रो गर्न कोसिस गर्ने हो, त्यही गरेको हो। मैले एउटा नागरिकको कर्तव्य पुरा मात्रै गरेको हो जनार्दनजी।
अब यहाँले अर्को अभियान पनि एउटा आफ्नो ठाउँ आफै बनाऊ भन्ने अभियान पनि अहिले चलाइराख्नु भएको छ। त्यो अभियानको अहिले निरन्तरता चाहिँ कसरी दिइराख्नु भएको छ यहाँले?
म तपाईँलाई एक त क्षेत्र नम्बर काठमाडौँको क्षेत्र नम्बर 4 तपाईँले अहिले उल्लेख गरेकै महामन्त्री बस्ने गगन थापा त्यहाँको क्षेत्रको चाहिँ माननीय भएकै क्षेत्रमा बस्छु।
माननीय,
त्यहाँ धेरै व्यथिति छन्, त्यहाँ चाहिँ तपाईँ शिक्षा क्षेत्रमा समस्या छन्, स्वास्थ्य क्षेत्रमा अहिले नै भने तपाईँ बाटोघाटोका समस्या छन्। यो त तपाईँको काहीँ अब चाहिँ त्यहाँ बायस भएर उहाँका एकदम निकटतम वडा अध्यक्षले के गर्नुहुन्छ भने आफ्नो पार्टीभन्दा फरक पार्टी, त्यहाँ सुकुम्बासी बस्ती नै छ, सुकुम्बासी बस्तीको पानीको धारो काटिन्छ, हेर्नुहोस् यो हुन्छ। अनि यस्ता व्यथिति देख्दा देख्दै हामी चुप लागेर बस्न हुँदैन भनेर मैले आफ्नो ठाउँ आफै बनाऊ अभियान, यो चाहिँ जुन हाम्रो अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा मैले कन्सेप्ट सेयर गरेको थिएँ, उहाँले यो राम्रो काम हो अगाडि बढ्नुहोस् नै भन्नुभयो, उहाँ पनि संरक्षक हुनुहुन्छ। हामीले चाहिँ यसलाई अहिले हाम्रो भनौँ न ठाउँमा भएका हाम्रा चाहिँ मठ मन्दिर प्राकृतिक सम्पदाहरूलाई सरसफाइ राख्ने होइन, सुन्दर बनाउने, हराभरा बनाउने होइन, त्यहाँ चाहिँ पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने, पर्यटकहरू जति बढी आए त्यहाँको आय स्रोत बढ्ने हो नि त, आर्थिक आम्दानी हुने हो नि त होइन। आफ्नो ठाउँ आफै बनाऊ, आज सरसफाइ गरेर भोलि हामी शिक्षा स्वास्थ्य क्षेत्रमा हेर्नुहोस् न, आज चाहिँ 10% तपाईँलाई निःशुल्क उपचार गर्नुपर्छ, आज 10% हस्पिटलहरूले निःशुल्क उपचार गर्छन्। म तपाईँलाई अर्को कुरा भन्न चाहन्छु, जस्तै सरकारी
त्यो 10% भित्र, त्यो 10% भित्र कस्ता व्यक्तिहरू पर्छन् भने जो नेताहरूको सोर्स फोर्स हुन्छ त्यस्ता व्यक्ति पर्छन्, जो चाहिँ जसका लागि छुट्याएको हो ती व्यक्तिहरू चाहिँ परेको देखेको छैन।
मेरो अभियानै यही हो, हाम्रो अभियानै यही हो कि जसको पहुँच छैन, जो गरिब छ, जो पहुँचमा पुग्दैन, त्यसलाई वास्तवमा चाहिने त छुट त त्यस्ता मान्छेलाई हो नि त। छुट दिने भनेको निःशुल्क उपचार गर्ने भनेको नि आधारभूत समुदायका मान्छेलाई। तर तपाईँले भने जस्तै आज जो पहुँचमा छ, जो चिनजानको छ, त्यसले चाहिँ सुविधा प्रयोग गरिरहेको छ बिना सोचपोछ, स्वतःस्फूर्त स्थानीयको हिसाबले पाउने र विभिन्न आधारभूत समुदायको हिसाबले पाउने सुविधाहरू चाहिँ जनताले पाउनुपर्छ। यो पनि हाम्रो आन्दोलन हो। अर्को कुरा, म विद्यार्थी सङ्गठनको नि एउटा जिम्मेवार व्यक्ति छु होइन, अहिले अब सम्मेलन
अब सम्भवतः यहाँ अध्यक्षकै उसमा पनि हुनुहुन्छ, दौडमा पनि हुनुहुन्छ अहिले।
हजुर, तर मैले अब शिक्षा क्षेत्रमा नि हेर्नुहोस् न, आज हामी राज्यको बढीभन्दा बढी लगानी सार्वजनिक विद्यालयमा छ, तर त्यहाँको गुणस्तर एकदम कमजोर छ। हामी अब चाहिँ निजीलाई निजीबाट सार्वजनिकमा ल्याउन खोज्छौँ, तर सार्वजनिक सुधार गर्ने कुरामा हामी अलिक ध्यान दिइरहेका छैनौँ। म सबैलाई भन्न चाहन्छु, राम्रो काम गरौँ। म त त्यहीँ सुरु गरेको छु, त्यहाँ भएका सार्वजनिक विद्यालयको गुणस्तर वृद्धि गरौँ, विद्यालय सुधार अभियान सुरु गरौँ, त्यहाँ भएका चाहिँ भन्नु न हिजोका मेन पावरहरूलाई सके ट्रेन गरौँ, नसके उनीहरूलाई गोल्डन ह्यान्डसेक गरेर बिदा दिउँ, अहिलेको एडभान्स मेन पावर ल्याउँ र चाहिँ बोर्डिङ स्कुलको शुल्क विभिन्न मानेमा शुल्क जो लिइरहेको छ त्यसलाई नियन्त्रण गरौँ। अहिले हामीले टोटल कन्ट्रोल गर्न सकिँदैन, तिनीहरूलाई नियन्त्रण र नियन्त्रण अनुगमन गरौँ र जो बालेनजीले शिक्षा क्षेत्रमा लगायतका विभिन्न ठाउँमा अलिकति राम्रा केही काम गर्नुभएको छ नि, त्यो काममा नि साथ दिउँ। हाम्रो काममा नि बालेनजी आउनुहोस्। बालेनजीलाई त म भन्न चाहन्छु, हिजो अध्यक्ष कमरेड प्रचण्डले बालेन र तपाईँको चाहिँ हर्क साङपाङहरू गणतन्त्र नेपालका चाहिँ फुलहरू भन्नुभएको छ नि, यो वास्तवमा आज गणतन्त्र आएको थिएन भने यस्ता फुलहरू फुल्न पाउने थिएनन्। त्यो फुल्ने वातावरण जनयुद्धले सिर्जना गरिदिएको छ। म भन्न चाहन्छु, हिजो हाम्रै कमिटीको एउटा चाहिँ सदस्यको रूपमा हुनुहुन्थ्यो उहाँ केसिसी कलेजमा, केसिसी कलेज फर्स्ट सेमिस्टर पढ्दै गर्दा हिमालयन कलेज जानुभन्दा अगाडि उहाँ चाहिँ हाम्रो सङ्गठनका अहिले उपमहासचिव हुनुहुन्छ सञ्जय कालधनको नेतृत्वमा उहाँ कमिटीमा हुनुहुन्थ्यो।
बालेन शाह
हिजो नै हामी सँगसँगै थियौँ। त्यसैले त तपाईँका काम यसो हेर्दाखेरि माओवादीले नै गरे जस्तो लाग्छ। त्यो भएको कारणले गर्दा तपाईँले गरेका राम्रा काम, तपाईँ जुनसुकै वादी हुनुहोस्, हामीलाई त्यो चासोको विषय भएन। जनजीविकासँग जोडिएका सवालमा, काठमाडौँ बनाउने सवालमा, काठमाडौँ सुन्दर बनाउने, यहाँको भनौँ न ट्याक्सको दायरामा यहाँका विभिन्न सङ्घ संस्थाहरूलाई ल्याउने होइन, यहाँ रोजगारको वातावरण सिर्जना गर्ने सवालमा हामी तपाईँसँग छौँ।
अहिले बालेन शाहले गरेका सबै कामहरूसँग यहाँहरूको सहमति हो?
क्रान्तिकारी होइन
उहाँहरूका केही अभिव्यक्तिहरू पनि छन् सार्वजनिक,
बालेन शाहले अलिकति संयमित हुनुपर्छ। उहाँ युवा हुनुहुन्छ, उहाँमा जोस जाँगर छ होइन, उहाँ जिम्मेवार व्यक्ति, उहाँ नि स्थानीय निकायको त एउटा प्रमुख हो नि त।
सिंहदरबारमा आगो लगाइदिन्छु होइन।
उहाँले बोल्दै गर्दा त एउटा तहको सरकार प्रमुखले बोलेको कुरा, त्यस्ता कुरामा उहाँले ध्यान दिनुपर्छ, अलिकति सचेत हुनुपर्छ। त्यहाँ चाहिँ खासै ध्यान पुर्याएको पाइँदैन। तर हेर्नुहोस् न, हिजो हेर्नुहोस् त, माओवादी केही नेता डाक्टर बाबुराम भट्टराईको पालामा जो चाहिँ बाटो चौडा गर्ने काम भएको थियो नि, त्यसलाई निरन्तरता दिनुभएको छ। हामीले विद्यालयमा चाहिँ सार्वजनिक विद्यालय बनाउने कुरा गरेका थियौँ। आज सार्वजनिक विद्यालयको सुधारको कुरामा उहाँको ध्यान छ। जस्तै अस्ति केही समय अगाडि उहाँले चाहिँ हस्पिटलहरू चाहिँ 10% छुट दिएको पाइएन भने तपाईँको चाहिँ म चाहिँ खारेज गरिदिन्छु भनेर भन्नुभयो होइन। अहिले हाम्रो अभियान र उहाँको अभियान एउटै छ। किन हामी टाढा बसेर सहकार्य गरेर अगाडि बढौँ न। काठमाडौँमा तपाईँ मेयर, तपाईँ सफल हुनुहोस्, काठमाडौँ बनाऊ। हामी या तपाईँ सफल हुने कुरा ठुलो कुरो होइन, यो ठाउँ बनाउने कुरो ठुलो कुरो हो। त्यसको लागि बालेन शाह मात्रै होइन, जो कोही यहाँ चाहिँ हाम्रो विचारभन्दा फरक मान्छेले नै राम्रो काम गर्यो भने नेपाल कम्युनिस्ट पार्टी माओवादी र अखिल क्रान्तिकारीले साथ दिन्छ।
अब अलिकति यहाँको सङ्गठन र पार्टीतर्फ चाहिँ जोडौँ अन्तिममा। अखिल क्रान्तिकारी यहाँहरूको विद्यार्थी सङ्गठन यसो हेर्दा अब यहाँहरू चाहिँ समाज बनाउने, मुलुक बनाउने अभियानमा लागिराख्नु भएको छ, व्यक्तिगत रूपमा पनि अब सङ्गठनिक रूपमा पनि। आफ्नो घर बनाउन नसक्ने, भनौँ आफ्नो सङ्गठनका अधिवेशनहरू समयमा गर्न नसक्ने, नेतृत्व चयन समयमा गर्न नसक्ने, यहाँहरूबाट बाँकी जनताले चाहिँ के अपेक्षा गर्ने, मुलुक बनाउनुहुन्छ, देश बनाउनुहुन्छ भनेर?
होइन, यो तपाईँले अखिल क्रान्तिकारीको सम्मेलन स्थगित भएको सवालमा तपाईँले जानकारी लिन चाहनुभएको होला, त्यस्तो होइन। अखिल क्रान्तिकारीको सम्मेलन अलिकति चापका बिचमा गरिएको थियो, समय अभाव थियो, विधानमा केही कुराहरू छलफल गर्नुपर्ने अवस्था थियो, उमेर हदको विषयमा त्यहाँ छलफल चलिरहेको थियो। तपाईँलाई थाहा छ नि, त्यति बेर ऐ भन्नुभयो नि यहाँले मलाई, तपाईँ उद्धारमा जानुभयो। अब उमेर हदको विषयमा छलफल गर्ने, म अध्यक्ष बन्ने कि अर्को अध्यक्ष भन्ने विषयमा छलफल गर्ने कि बाढीमा डुबिरहेका मान्छेलाई चाहिँ उद्धार गर्न जाने, त्यो हाम्रो बिचमा चुनौती थियो। हामी त्यति बेर हाम्रो दायित्व हामीले के बोध गऱ्यौँ भने हामी देशैभरका, हाम्रो पार्टीका अध्यक्षले भन्नुभएको छ, अहिले तपाईँ आन्तरिक सङ्गठनको मामलामा अल्झिएर नबस्नुहोस्, तपाईँ देशैभरका चाहिँ पार्टीका कार्यकर्ता, जनवर्गीय सङ्गठनका साथीहरू राहत र उद्धारमा खट्नुहोस् भनेर तपाईँ सार्वजनिक अपिल गर्नुभएको छ पार्टी अध्यक्षले। अब हामी सम्मेलनतिर धेरै केन्द्रित हुनु भएन। अर्को कुरा, बाटोघाटो चाहिँ तपाईँको चाहिँ अस्तव्यस्त थिए, काहीँ बाटाहरू ब्लक भएका थिए, काहीँ गाडीहरू होइन भयावह अवस्था थियो नि त।
एकदम अत्याधिक वर्षाले अब
त्यो अवस्थामा हामीले चाहिँ अब दसैँ नै आइरहेको थियो होइन, यो दसैँमा नि अब कोही घर फर्किने, कोही यता आउने थियो नि त। त्यो कारणले गर्दा हामीले समय सम्पन्न गर्न सकेनौँ। तपाईँले भने जस्तो यो एउटा चाहिँ माओवादी भनेको एउटा आन्दोलन हो, आन्दोलनभित्र छलफल हुन्छ, एजेन्डामा छलफल हुन्छ, नेतृत्वको विषयमा छलफल हुन्छ। तर तपाईँलाई यो नपरोस्, यो मिडिया मार्फत म यो प्रश्न नै पार्न चाहन्छु, माओवादीले सकेन होइन, माओवादीले व्यवस्थित सङ्गठन निर्माण गरेर आउँछ।
अब मङ्सिर 23-24 ठिक छ, त्यति बेलाको परिस्थिति, समय, चाडपर्व लगायत बाढी पहिरोको एउटा समस्या थियो यहाँले भने जस्तै।
व्यवस्थित हो।
अब 23-24 यहाँलाई आफैलाई पनि विश्वास छ मङ्सिर 23 र 24मा चाहिँ यहाँहरूको सम्मेलन चाहिँ सफल हुन्छ, त्यसपछि चाहिँ नयाँ नेतृत्व चाहिँ अखिल क्रान्तिकारीले पाउने अवस्थामा विश्वास गर्न सकिन्छ?
मुख्य कुरा त यो सम्मेलनमा हाम्रो 2323 जना प्रतिनिधिहरू हुनुहुन्छ। यो समय अलिकति हामी स्थानीय निर्वाचनमा सबै पार्टीका जनवर्गीय सङ्गठन लागेको कारणले गर्दा व्यवस्थापनमा अलिकति कठिनाइ हुन्छ कि भन्ने हो, नत्र त प्रतिनिधि जम्मा गरेर अब हामी बन्द सत्रैमा छौँ क्या, हाम्रो बन्द सत्र स्थगित भएको, सम्मेलन सम्पन्न हुन नसकेको होइन, बन्द सत्र स्थगित भएकोले हामी जहाँबाट चाहिँ हामी स्थगित गरेका छौँ नि त्यहीँबाट सुरु गरेर सम्पन्न गर्न सकिन्छ। यहाँले भने जस्तो त्यो समयमा अलिकति तपाईँको चाहिँ व्यवस्थापनको पाटो साथीहरूलाई चाहिँ ल्याउने कुरा अलिकति कठिनाइ पर्छ कि, नत्र भने त अब सकिन्छ। र सम्भव भएसम्म पार्टीसँग सल्लाह गरेर तपाईँले भने जस्तै यो चाहिँ जो हामी बिचमा नि समस्या नहुँदा नहुँदै नै बाहिर अखिल क्रान्तिकारीको आज माओवादीमय माओवादीले गरेका कामको कारणले गर्दा जनताले माओवादीका सङ्गठनहरू सशक्त हुन्, जुझारु हुन् होइन, माओवादीका गतिविधिहरू चाहिँ जनप्रिय हुन्, जनताले मन पराउन् भन्ने जुन चाहना छ त्यही अनुरूपको सङ्गठन र नीति निर्माण गरेर हामी आउँछौँ।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
एकदम जनार्दनजी, तपाईँले नि यो तपाईँहरूको टिभी टुडे अहिले चाहिँ अत्यन्त लोकप्रिय चाहिँ टेलिभिजन मार्फत मलाई मेरा कुरा, सङ्गठनका कुरा, यो निर्वाचनको नतिजाको कुरा सँगसँगै हाम्रो पार्टी र अन्य पार्टीहरू बिचमा देखिएका विभिन्न खाले समस्याको विषयमा प्रश्न पार्ने जो मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सिङ्गो यो टिभी टुडे परिवारलाई हार्दिक धन्यवाद दिन्छु। धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्र निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीका निवर्तमान उपाध्यक्ष एवं युवा नेता इन्द्र भुसाल। उहाँसँग रहेर विशेष गरी अहिले मङ्सिर 16 गते हिजो मात्रै सम्पन्न भएको उपनिर्वाचन केन्द्रित र अहिलेको विभिन्न जुन मत परिणाम अहिलेसम्म सार्वजनिक भएका मत परिणामका सन्दर्भ र विशेष गरी मुलुकको समसामयिक विषयमा रहेर विद्यार्थी आन्दोलनको विषयमा रहेर संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।